रुक्ने बित्तिकै हेर्नु त है, हाम्रा म्याडमहरू, हाम्रो हिरोइनहरूले फोटो खिचिहाल्नु पर्ने रहेछ। ल
के साह्रो जनता हेर्नु ल, राम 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 राम।
सेवारो नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई नयाँ ब्लगमा। आज चाहिँ हामीहरू अघि रेडी भएर अब हाम्रो म्याडम पनि रेडी हुँदै हुनुहुन्छ।
नमस्ते, गुड मर्निङ गाइस।
अब चाहिँ हामीहरू रेडी भएर अब कहीँ जाँदैछौँ। हजुरहरूले टाइटलबाट थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर होइन। अब हेर्दै गर्नु होला अगाडि भिडियोमा हामीहरूले के के गर्नेछौँ, कहाँ कहाँ जाँदैछौँ होइन। पुरा दिनको हामीहरूले यो ब्लग बनाउँदैछौँ, त्यसको हजुरहरूले इन्जोय गर्नु होला। होइन के हो, 1 घन्टा भइसक्यो, तिम्रो सकेको छैन अचम्म मेकअप।
मर्निङ गाइस, हामी चाहिँ अहिले चाहिँ हाइवे एक्सप्रेस पुगिसक्यौँ होइन बाटोको। अनि मेरो बहिनी चाहिँ हेर्नु न यसरी सुतिरहनु भएको छ, मेरो सङ्गिनी यहाँ हुनुहुन्छ। हामी अन the way छौँ। आज हामी कहाँ जाने प्लान छ हौ साथी?
यो ट्याक्सीले जहाँ पुऱ्याउँछ त्यही।
हजुर,
ट्याक्सीले जहाँसम्म पुऱ्याउँछ त्यही।
ट्याक्सीले? ओके, अब मेरो साथीले भन्दै हुनुहुन्छ ट्याक्सीले जहाँ पुऱ्याउँछ त्यहीँ हेरौँला, फेरि ट्याक्सीले त कहाँ पुऱ्याउला त। धन्न आज मौसमले पनि धेरै साथ दिइराखेको छन् होइन। पिस यता शान्ति लाग्यो कि मलाई यो रोडमा हिँड्दाखेरि धेरै सोर सराबा छैन। मलाई भन्दै हुनुहुन्छ होला कस्तो टाउको बाँधेको भन्दै हुनुहुन्छ होला, अब टाउको चिसो लाग्छ भनेर बाँधेको, किनकि एसी चलिराखेको छ होइन, त्यही भएर।
सहरको छैन होला।
अनि एक एक निद्रा पुऱ्याएर उठ्यो साथीहरू। हामी 4 घन्टाको बाटो नजिक होइन, त्यही भएर खाजासाजा पनि खाएर नमकिन समकिन खाएर यसरी राखेको छौँ हामीले। बिस्कुट खतम पनि गरिसक्यौँ, पानीको बोतल। यस्तै हो। 8 बजे हिँडेको, अहिले 10:30 भइसक्यो। हामी चाहिँ जाँदैछौँ।
ल यसो हामी 5-10 मिनटको लागि रोक्नु पऱ्यो भनेर यसो बाटोमा साइडमा रोकेको। रोक्ने बित्तिकै हेर्नु त है, हाम्रा म्याडमहरू, हाम्रो हिरोइनहरूले फोटो खिचिहाल्नु पर्ने रहेछ। ल ओहो, मेरो पनि खिच्नुपर्छ है हजुरहरू, आफू आफू मात्र खिच्नु है। आमामामा, खतरा खतरा पोज हो। मौसम पनि मजाको भएको छ, घाम लागेको छैन। ल छिटो है, छिटो गरौँ, छिटो छिटो। ओहो
अब हामी चाहिँ यहाँ आइपुग्यो खाना खाने भनेर। हामी चाहिँ यहाँ खाना खाने भनेर चाहिँ हामी चाहिँ यहाँ एकछिन रोक्यौँ गाडी होइन। अब जाने के के मिल्छ भित्र। ल जाऊँ साथी हो।
ल साथीहरू, हाम्रो चाहिँ लन्च टाइम भयो होइन। यहाँ हामी सबैजना लन्च गर्दैछौँ। ल हाम्रो म्याडम लिनुहोस् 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 है, लिनुहोस्। ए ल
सुरु गरियो साथीहरू।
सुरु गरियो, सुरु गरियो, त्यहाँदेखि सुरु गरियो। ल हामी पनि सुरु गरौँ है त। ल ओ साथीहरू, यो चाहिँ मथुरा जाने बाटो हो। हामी अब लगभग लगभग आधा घन्टाको बाटो रहेको छ। आधा घन्टामा
22 मिनट देखाउँदैछ
20-22 मिनट देखाउँदैछ। 20-22 मिनटमा हामीहरू अब प्रेम मन्दिरमा पुग्छौँ होला। त्यहाँ पुगेपछि हजुरहरूलाई मन्दिरको दर्शनहरू देखाउनेछौँ।
साथीहरू। ल हामी चाहिँ अब प्रेम मन्दिर पुग्यो वृन्दावनको होइन। हजुरहरूलाई स्वागत छ, स्वागत छ हजुर। ल हजुरहरूलाई देखाउँछु, welcome. यही हो साथीहरू वृन्दावनको प्रेम मन्दिर हो यो चाहिँ अहिले। यता चाहिँ यस्तो रहेछ होइन। अब भर्खर पुग्यौँ। के साह्रो जनता हेर्नु ल, राम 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 राम।
भिड हो के, यहाँ त हराउन पनि सक्छ हौ, यहाँ त हराउनु पनि सक्छ होला हौ।
ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ वृन्दावनको चाहिँ एकदम फेमस मन्दिर हो यो प्रेम मन्दिर। बिचमा हजुर हेर्न सक्नुहुन्छ राधा कृष्णको चाहिँ मूर्ति लगाएको रहेछ त्यहाँ।
त्यही फोटो सेसन पनि गरिसक्यौँ प्रेम मन्दिरको नजिकबाट होइन, प्रेम मन्दिरको नजिकबाट। अब यो भित्र पुरा परिक्रमा गर्ने हेरेर जानु पर्यो यसरी। यो चाहिँ प्रेम मन्दिरको ब्याक साइड हो। हामी चाहिँ त्यसको फ्रन्टबाट नै घुम्दै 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 यता आइसकेको छौँ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ होइन, अनि उहाँ बस चल्दैछ, ठुलो रहेछ यसरी। ए यहाँबाट एन्ट्री हो। अब हामी चाहिँ यहाँबाट कहाँ गेट छ खोजेर अब हामी जान्छौँ।
हजुरलाई स्वागत छ वृन्दावन धाममा। यो चाहिँ हामी हिँड्दैछौँ है त। अब त्यहाँ प्रेम मन्दिरमा एन्ट्री हुनको लागि हामी तिन बहिनी हिरोइनहरू चाहिँ सट्ट जाँदैछौँ गोपिया बनेर होइन।
सोल्टिनी
गोपीहरू कृष्णजीको गोपिया र मेरो किसनजी चाहिँ पछाडि आउँदै हुनुहुन्छ क्यामराम्यान।
थाक्नुभयो महाभारतको। अनि यो चाहिँ हजुरको के रहेछ ल, गोपिनीहरूसँग डान्स गरेको ल कृष्णको। हिँड हिँड हिँड।
दर्शन गर्दै हिँड्नु, बन्द गर्नु, दर्शन गर्दै हिँड्नु।
छिटो छिटो छिटो। कोही आउनु म्याडम। ल चलो चलो चलो।
अब हामी चाहिँ प्रेम मन्दिरवाला भित्र गएर दर्शन गरेर आइयो होइन। अब हामी हेर्छौँ अर्को वृन्दावनको कुन चाहिँ मन्दिर हो त्यहाँ जाने। हामी पनि नयाँ नयाँ मान्छे, थाहा छैन खासै, हामी सोध्दै खोज्दै जानु पर्यो। हामी चाहिँ अब यहाँ बाँके बिहारी मन्दिर आएको छौँ होइन। बाँके बिहारी मन्दिर त्यसको गलीमा हामी चाहिँ हिँड्दैछौँ। हामी चाहिँ वृन्दावनको गलीमा यसरी फुल लिएर प्रसाद लिएर बाँके बिहारीजीको मन्दिरमा चाहिँ अब दर्शनको लागि जाँदैछौँ होइन। बाँके बिहारीजीको दर्शन गरेर पनि आएर जुत्ता सुत्ता लगायो। बेहुली बनिरहेको छौँ। हेर्नु नै यहाँ जुत्ता लगाउँदै हुन्छ मेरो प्यारो बहिनी उता। यो बाँके बिहारीजीको यो गाह्रो हो दुवार। हजुरलाई पनि म दर्शन गरिरहेको छु होइन। यो भित्र हुनुहुन्छ, भित्र मजाले भ्लग गर्न मिलेन। अनि जुत्ता भयो हजुर, उहाँलाई चाहिँ यसरी हामीलाई चाहिँ प्रसाद मिल्यो र उहाँहरू यस्तो राम्रो राम्रो देख्नु भएको छ। हजुर यता हेर्नु, राम्रो देख्नु भएको छ। साथीहरू, अब हामी चाहिँ वृन्दावनदेखि दिल्लीको लागि निस्क्यौँ होइन। अलमोस्ट 9 बजिसक्यो। अब राति हामी चाहिँ 12-1 बजी पुग्छौँ, किनकि यहाँदेखि चाहिँ 3 र 3.5 घन्टा लाग्ने रहेछ वृन्दावनदेखि दिल्ली घर। अनि त्यही हो, राम्रै दर्शन भयो। बस एउटा धोका भयो मेरो साथी, यहाँबाट राधे राधे भनेर चन्दनको टिका लगाउनु मन थियो, अगाडि गरौँला अगाडि गरौँला अगाडि गरौँला भन्दा भन्दै त्यो चाहिँ हुन पाएन। चलो केही थिएन, नेक्स्ट टाइम हेरौँला बुलावा आयो भने होइन। तर यो कि दर्शन गरेँ अनि खुसी लाग्यो मलाई। र हजुरलाई कस्तो लाग्यो?
दामी।
एकदम राम्रो लाग्यो। यहाँ हाम्रो बहिनी आसी अनि मेरो उहाँ हुनुहुन्छ। हेलो, उहाँ त आज नेता, राधे राधे, नेता बनेर पो हेरिरहनु, राधे राधे।
हजुर, राधे राधे।
अनि यो चाहिँ उहाँलाई मेन बाँके बिहारीजीको थानबाट अरे उहाँलाई प्रसाद दिएको, के भन्छ प्रसादको नाममा होइन।
आशीर्वाद।
अनि कस्तो लाग्यो त हजुरलाई वृन्दावन आएर?
धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। मेन कुरा बाँके बिहारीको दर्शन गर्न पाइयो होइन, सोचेको थिएनौँ तर जे होस् पछि गएर आँट, हाम्रो म्याडमको जितले चाहिँ अलिकति आँट गरिएर ल जे होस्
त्यो पनि कसको जितले, कसको जितले?
मेरो फोटो।
अब जिन्दगीमा कहिले आउने कहिले नआउने हो, एकचोटि आएपछि दर्शन गर्नुपर्छ, राम्रो हो भनेर चाहिँ अब फेरि हुन्छ त नि जाऊँ भनेर हामी गइयो। जे होस् दर्शन पनि भयो, राम्रो भयो, खुसी लाग्यो।
चलो हजुर, खुसी लाग्यो होइन। राधे राधे।
राधे राधे।
अनि त्यही हो, जो अब यस्तो हो नि त, बार बार आउने चिज होइन र प्लस टाढो छ, त्यही भएर आयो त आयो त आयो गरिहाल्ने भनेर लेट लेट हुन्छ भन्दै थियो होइन, नजाने भनेर गरेर फेरि गऱ्यौँ, खुसी पनि लाग्यो, भइहाल्यो दर्शन, यस्तै हो। र अब हामी चाहिँ बाटोमा जाँदैछौँ, 3.5 घन्टा लाग्छ। अनि बिचमा त रोकिन्छ रोकिँदैन, अरू सपोज रोकिहाल्यौँ भने पनि देखाउँला। र मेरो साथीहरूलाई कस्तो लाग्यो?
दामी।
राम्रो
राधे राधे।
राम्रो लाग्यो? चलो, सो यही हो भन्न चाहन्छु हजुरहरूलाई पनि राधे राधे। हाम्रो कन्डिसन कस्तो भयो साथीहरू?
करेंगे ना और ज्यादा लगेगा।
राम्रो, एकदम राम्रो।
हजुर हजुर ठिक हुनुहुन्छ नि? हेलो,
मर जाता है ना
आज सुन्ते हो।
आज सुन्दै राम्रो। म त यस्तो टाउको दुखेर, एसीले टाउको दुखेको के साथ कि त्यही भएर टाउको
कोही कोही तो फैन खा लेते हैं, कोई वोमिट कर देते हैं।
म कस्तो हालतमा गएको थिएँ, कस्तो हालतमा पुगेँ, के सोचेको थिएँ, के भएर आइपुगेँ, मलाई नै छक्क
लगाउनु पर्छ। ए यस्तो भयो,
मेरो खुट्टा कहाँ छ पहिले
परेको।
हजुर
ठिक हुनुहुन्छ नि?
गाडी कहाँ
एकदम राम्रो छ हजुर,
कहाँ थिएँ म, कहाँ आइपुगेँ।
हाँ,
ए हेर्नु न हाम्रो बहिनीको बस्ने पोजिसन कहाँदेखि कहाँ, मेरो पनि क्वालिटी मारामार मजाले।
यहाँ फरीदाबाद।
हजुरको ठिक छ नि?
ठिक छ एकदम।
हाँ,
यस्तो लाग्दैछ कि मलाई कसैले लाँदैछ।
अब हामी चाहिँ नोइडा पुग्यौँ होइन। नोइडा, ओ सरी फरिदाबाद।
औ फरीदाबाद
मारे दिया फोन कैली नु तो कहे से कि हम कॉल ले लिए हम
यहाँदेखि कति घन्टा लाग्छ घर?
एक घन्टा
बोले ठीक है बढ़िया।
अब 1-1.5 घन्टा लाग्छ होला।
हाँ,
अब के खाने थाहै छैन।
उनीहरूले जाँदाखेरि नि मलाई
अघि खाएको होइन खाना?
टन्ना टन्ना खाएको छौँ कि,
टोल समेत 25,000 टोल टोल समेत 25,000
तिनचोटि भयो है अघि खाएको खाना, कस्तो बिर्सेको।
दिमाग दिमाग।
ना तो हाँ ठीक है,
किनकि नि टन्न खाएको छ भन्दै थियो।
वो अपने ही महीने चला गया
टन्न खाएको छ, टन्न खाएको छ।
चिराग दिल्ली।
चलाउने मान्छेको अगाडि टन्न खाएको छ।
छ।
किनकि भन्दाखेरि साथीहरू अब यस्तो हो, अब बिचतिर कहाँ अगाडि के भयो ढिलो हुन्छ घर भनेर चाहिँ दिमाग लगाएर चाहिँ हामी टाप होइन।
हाँ तो मरे ये छोड़ के चौड़ा के लगे आवते तो मरे सवारी वारी बैठा के पहुंचा होते तो बतवा उतने पड़ जाते।
तपाईँहरू ठिक हुनुहुन्छ नि? के राधे राधे जी, राधे राधे खतम भयो।
होइन, कृष्ण कृष्ण।
सवारी के बड़े से मरे थोड़ा
मक्खन होइन, आज मैले मक्खन चोर सब पनि देखेँ मथुरामा।
कहाँ देख्यो?
त्यहाँ थियो त मक्खन चोर
देखा। हाँ तो ये होता ही क्या
अरे मूर्ति है, मूर्ति मूर्ति।
त्यहाँ।
मूर्ति हो।
अच्छा अच्छा,
तपाईँहरूलाई अघि कहाँबाट घुमाएर छिटो पुग्नुभयो तपाईँहरू?
हाँ कमर्शियल ही
हजुर।
कहाँ
लगे।
अघि
कतिखेर?
हामीभन्दा अगाडि स्कुटी चाहिँ कहाँबाट लग्यो तपाईँहरूलाई?
आज हाम्रो
ए।
12 बजे रातिको है, एकदम थकेँ म चाहिँ।
12 बज्यो,
आमा कम्मर दुख्यो हजुरको।
खुट्टा दुख्यो मेरो त।
सो जे भए पनि आजको सफर राम्रै भयो। र मेरो यता आउनु हजुर, कस्तो भयो हजुरलाई? बाई बाई भन्नु मेरो यता नै आउनु न।
एकदम दामी, बाई। बसिरहेको, बाई।
सो हजुरले हेरिदिनु भएको thank you so much. अनि बहिनीलाई अहिले देखाउँछु म होइन। मेरो बहिनी चाहिँ आएर पनि नुहाउनु थालिसकेँ, अब हामी चाहिँ केही खान्छौँ, अनि के खाने त थाहा छैन।
बाई, आउनु बाई।
So thank you so much for watching. यसै गरी माया दिइरहनु होला, हेर्दै गर्नु होला। माया त खासै पाउँदिनँ म, के गर्नु र।